अब हेर्नु, जे भए पनि हाम्रा दुईजना नेपाली युवाहरू मर्नबाट जोगिए। अब मैले पनि हेरेँ त्यो कार्यक्रम, मैले पनि हेरेँ, सबै मिलेर दुर्गा प्रसाईलाई सरापिरहेछन्, गाली गरिरहेछन्, यो दुर्गेले यस्तो गर्यो उस्तो गर्यो यो चाहिँ भनेर चाहिँ गाली गरेका छन्। यो वास्तवमा गलत कुरा हो। दुर्गा प्रसाईकोमा उहाँको बुवा, उहाँको चाहिँ मामाको छोराको अर्को एकजना चाहिँ पछि उहाँ पनि आएर चाहिँ मिडियामा आएर बोल्नु भएको छ, हो।
रुँदै जानु भएको छ।
उहाँहरूले दुर्गा प्रसाईकोमा गएर रुँदै रुँदै दुर्गा प्रसाईलाई गएर हाम्रो छोरालाई बचाइदिनु पर्यो, कहीँबाट केही गरेर सकिएन, अब हाम्रो छोरालाई बचाउने एक मात्र अन्तिम आशा भनेको तपाईँ हो, मेरो छोरालाई बचाइदिनु पर्यो भनेपछि दुर्गा प्रसाईले तपाईँले कुन पार्टीलाई भोट हाले, भोट हाल्नुभयो कि हाल्नु भएन भनेर सोधेर उनलाई त्यहाँ सोधेका पनि छन्। र उनले त्यहीँबाटै फोन पनि गरेर, मोबाइलबाट फोन पनि गरेर त्यहाँ चाहिँ उहाँका चाहिँ कोही मान्छे रहेछन्, उहाँलाई फोन गरेर ल तिमी पनि बुझ, म पनि राजकुमारलाई कुरा गरौँला र त्यो ब्लड मनीको विषयमा पनि के छ, पैसा उठाएर गरौँला भनेर उनले फोन गरेको त तपाईँ हामी सबैजनाले प्रत्यक्ष देखि नै हाल्यौँ। अब त्यो पछि उहाँले अभियान, उहाँले आफैले भनिरहनु भएको छ त, मैले यो एउटा अभियान चलाइदिएँ, पैसा उठाउने अभियान चलाइदिएँ, मैले एक रुपियाँ लिएको छैन,
मैले लगानी पनि यसमा एक रुपियाँ गरेको छैन भन्नुभएको छ।
मैले एक रुपियाँ लगानी गरेको छैन, मैले पहल गरिदिया हो भनेर उनले भनिरहेछन्। यो कुरा त सारा जनतालाई छर्लङ्गै छ त। यसमा यी आउरे बाउरेले यी बाहिर बसेर चाहिँ कुरा काटिरहनु पर्ने जरुरी केही पनि छैन। यिनले अभियान चलाएको भए नि हुन्थ्यो।
उनीहरू 5 वर्षसम्म जेलमा बसेका थिए, जबकि दुर्गा प्रसाईले बोलेको 5 महिनामा ब्लड मनी सङ्कलन भएर नेपालमा उनीहरू फर्केर आए। 5 वर्षसम्म यी मान्छेहरू कहाँ थिए?
त्यही त अब कुरा चाहिँ नाना भातीका कुरा गर्ने बेलामा यो अगाडि आएर चम्की चम्की बोले है। मेरो बुझाइमा के भने दुर्गा प्रसाईको जुन एउटा उचाइ छ आजको दिनमा, यस्ता चाहिँ बाहिर फसेका नेपाली युवाहरू, चेलीहरूका धेरैका उनले उद्धार गरेका उदाहरणहरू प्रशस्तै छन्।
दुर्गा प्रसाई यति बेला विरक्तिएका छन्, अब म यो उद्धार गर्ने काममा लाग्दिनँ भनेर। एउटा मात्रै व्यक्ति थियो जस
कसरी गर्नु अब यसरी खुट्टा तान्न, यसरी चाहिँ अनेक थरी भन्नलाई रेडी छन्, गर्दैनन्। यिनले चाहिँ कतिजना लिएर आएको उदाहरण छ त। हामीले पनि फलाना फलानालाई लिएर आयौँ भनेर यी 5-7 जना कतिजना बसेर उफ्रिए। यिनले चाहिँ दुर्गा प्रसाईले होइन यो हामीले लिएर आएको हो भन्न त सकेनन् होला नि त। हरूले चाहिँ कब्जा गरेर होला सायद अफगानिस्तानमा पनि भाग्नु परेको थियो। घानी चाहिँ अफगानिस्तानमा पनि हात हल्लाउँदै घानी पनि भागे हुन्।
यो घटनाबाट नेपालका नेताले पाठ सिक्लान्?
पाठ सिक्नुपर्छ, सिकेनन् भने यिनले पनि ओछ्यानबाट उठेर भाग्ने मौका पाउँदैनन्। अब पनि यिनको चाहिँ बुद्धि आएन र पाठ सिकेनन् भने पुरानै शैलीमा भ्रष्टाचार लुकाउने, फाइल लुकाउने, नदी नाला बेच्ने, गलत किसिमका सन्धि सम्झौताहरू चाहिँ गर्न प्रेरित हुने, यस्ता किसिमका कामहरू गरे भने यिनले भाग्न पनि भ्याउन गाह्रो छ।
नेपालका हाम्रा नेताहरूले भ्रष्टाचार गरे भन्ने कुरा सारा नेपालीहरूलाई थाहा छ, तर पनि नेपालीहरू अहिलेसम्म नेताहरूलाई मौका दिएर बसेका छन्। अब कहिलेसम्म मौका पाउने यी नेताहरूले?
हेर्नुहोस्, नेपाली जनता चाहिँ अलिकति यो हाम्रो देशको एउटा सान पनि होला। नेपाली जनताहरू धैर्यवान छन्, हामी नै भनौँ न, हामी सबै धैर्यवान छौँ। सहनशीलताको बाँध त टुटिसकेको छ, धैर्यताको बाँध चाहिँ टुटि नै सकेको छ। तैपनि नेपाली जनताहरू चाहिँ अन्तिमसम्म पनि, घिटी घिटी सास रहन्जेलसम्म पनि आश गरेर केही होला, पुरानै नेताबाट केही होला भन्ने आशमा छन्। अलिअलि शिक्षा त पुरानो नेताले पाए। अहिले जस्तो कि बालेन शाह चाहिँ मेयरमा यहाँ काठमाडौँमा जित्नु, उहाँको विषयमा अहिले हाई हाई हुनु, जस्तो धरानमा हर्क साम्पाङ, हाम्रो यता धनगढीमा गोपाल हमाल, गोपी हमाल कि गोपाल हमाल, गोपी हमाल, यी चाहिँ उदाहरणहरू चाहिँ जनताबाट एक खालका उदाहरणहरू चाहिँ आइसकेका छन्।
गोपी हमाल।
त्यसको उपज राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो, बिल्कुल नयाँ पार्टी होइन। एक खालको जनताले एक खालको चाहिँ सन्देश दिइ चाहिँ सकेका छन्। अब पनि नेताहरू सुध्रिएनन् र त्यही शैलीमा जनतालाई झुक्क्याउला, एउटा चाहिँ बचाउला, आफ्ना चाहिँ नेताहरूका चाहिँ कुकृतिहरू लुकाउला, बचाउला भनेर जनता झुकाउने खेलमा लागे भने नेपालमा ठुलो दुर्घटना हुने सम्भावना धेरै नजिक छ।
यो सरकार जुन अहिले दुई तिहाईको सरकार बनेको छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा, यो सरकारले जनताको पक्षमा काम गरेन भने त्यो श्रीलङ्काको घटना, त्यो बङ्गलादेशको घटना नेपालमा पनि हुन्छ तपाईँको बुझाइमा?
हुन्छ, डेफिनेटली हुन्छ। हेर्नुहोस्, भ्रष्टाचारमा पनि नेपाल टप 10 भित्र नै छ। अब
टप 1 2 3 मा पर्ला उस्तै पऱ्यो भने।
टप 1 2 3 मा पर्ला। अब जनताको आर्थिक अवस्था नाजुक छ। अब हुँदा हुँदा उद्योग व्यवसाय सबै, कल कारखाना सबै करिब करिब बन्दै अवस्थामा छन्। अब केही चलेका पनि बन्द हुने अवस्थामा छन्। अधिकांश ब्याङ्कका ऋण तिर्न नसकेर ब्याङ्किङ डाटा नै बिग्रिया छ। अब नयाँ ऋण लिने मान्छे पनि छैन, भएको ऋण कसैले तिरेका पनि छैनन् क्यारे। यो अवस्थामा यहाँभन्दा चाहिँ आक्रान्त हुने ठाउँ छैन। अब यसलाई छिटोभन्दा छिटो सही मार्गमा यदि ल्याउन सकेनन् र सुशासनको अनुभूति जनतालाई दिन सकेनन् भने नेपालमा जनताले एउटा ठुलो क्रान्ति ल्याउने सम्भावना प्रबल भएको छ।
यो अवस्थामा दुई तिहाईको सरकारको नेतृत्व गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सुशासनको आभास दिलाउन सकेनन् भने नेपाली जनताले नेता लखन्ने दिन आउँछ।
आउँछ, डेफिनेटली, यो कुरामा कुनै दुई मतै छैन।
केपी ओली राष्ट्रवादी छवि बनाएका नेता हुन्। योभन्दा अघिल्लो सरकारमा उनले राष्ट्रको पक्षमा लिएको अडानले उनलाई राष्ट्रवादी नेताको रूपमा अहिले पनि उभ्याएको छ। तपाईँले के आश गर्नुभएको छ केपी ओली नेतृत्वको सरकारबाट?
अब उहाँले चाहँदाखेरि, उहाँले गर्दाखेरि यदि राजनीतिक स्वार्थभन्दा माथि उठ्नुभयो भने आफ्ना नेता कार्यकर्ताको बचाउमा लागेर आफ्ना नेता कार्यकर्ताहरूको जुन एउटा हुन्छ नि तपाईँको चाहिँ
पक्षपोषण नगरिकन।
पक्षपोषण नगरिकन यदि उहाँले देश विकास गराउने भनेर चाहँदाखेरि उहाँसँग भिजन भएको क्षमतावान मान्छे उहाँ पक्कै पनि हो। पहिलाचोटि प्रधानमन्त्री हुँदा पनि उहाँले केही गर्न खोज्नु भएकै हो।
समृद्ध नेपाल, सुखी नेपालीको भिजन छ केपी शर्मा ओलीसँग, त्यो भिजनमा खरो उत्रिन सक्लान् यो पटक?
अब उहाँको इच्छा शक्तिको कुरा हो, उहाँमा त्यो क्षमता भएको मान्छे हो उहाँ। अहिलेलाई मैले उहाँको चाहिँ अब हामी सबैजनाले उहाँको पर्फर्मेन्स के हुन्छ भन्ने कुरा अब काम गरिसकेपछि चाहिँ देख्ने कुरा भयो। तर उहाँ एउटा के भने गर्न सक्ने चाहिँ नेता चाहिँ हो। उहाँ एकदम अनुभवी पनि हो। उहाँले क्रान्ति देखेको, हिजोका चाहिँ दिन बितेका दिनहरूमा उहाँ धेरै यस्ता चाहिँ उथलपुथलहरू धेरै देखेर यहाँसम्म।
दिनेश कुमार नेउपाने हुनुहुन्छ, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
आज बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले हेलिकप्टर चढेर छिमेकी राष्ट्रको शरण लिनुपर्ने अवस्था आयो। नेपालमा पनि भ्रष्टाचार मौलाइरहेको छ, नेपालमा पनि त्यस्तै अवस्था आउला त सर?
आउँछ, किन नआउने? यस्तै हुने हो र यस्तै मौलाउँदै विकृति मौलाउँदै जाने हो। यी नेताहरू सुध्रेनन् भने शेख हसिनाले त अहिले जे भए नि साडी पोको पारेर भाग्ने भ्याइछिन्, यिनले चप्पल पनि लाउन नभ्याउने दिन आउँछ।
नेपाली जनताहरूले त्यो हिम्मत राख्छन्, नेताका सिरानीसम्म पुग्ने हिम्मत राख्छन् नेपाली जनताहरूले?
अब हुँदा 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 नेपाली जनताको धैर्यताको बाँध टुट्ने अवस्थामा गइसक्यो। मैले बारम्बार भन्दै आएको छु, यो अन्तिम अस्त्रको रूपमा यो सरकार तयार भएको छ। अब पनि यी सुध्रिएनन् र नेपाली जनतालाई केही परिवर्तन महसुस गराउन सकेनन् र केही आर्थिक उन्नतिको बाटो देखाउन सकेनन् भने यस्तै विकृति मौलाउँदै गयो भने यिनले भाग्नुपर्ने दिन आउँछ।
नेपाली जनताहरू अलिकति सचेत नभएका हुन् कि पटक पटक नेतालाई चान्स दिइरहेका छन्, एउटै नेतालाई धेरै पटक चान्स दिएका छन्। नेपाली जनतामा यस्तो बुद्धि कहिले आउला?
अब यो त हेर्नु धेरै लामो समयदेखि नै चान्स अब यही ठुला पार्टीहरूले नै चान्स पाइरहेका हुन्। अहिले यहीचोटि नै होला अलिकति नयाँ पार्टीहरू, नयाँ स्वतन्त्रका उम्मेदवारहरूले जितेर अलिकति जनतालाई पनि अब बिस्तारै महसुस हुन थालिसक्यो। अब नेता छान्न सक्ने अवस्थामा जनता पुगेको महसुस भइरहेछ। पहिला एक टाइम थियो जन्मिँदै एउटा पार्टीको चाहिँ कार्यकर्ता भएर एउटा पार्टीको चाहिँ भोटर भएर जन्मिन्थे भने अब अहिले जनताको त्यो अवस्था छैन। अहिलेका जनता सचेत भइसके। त्यो भएर अब यहाँ नेताहरू चाहिँ सुध्रिनु एकदम जरुरी छ। अब स्वार्थभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर समग्र देशको लागि त्याग गर्ने किसिमले अघि बढेनन् भने अवस्था गम्भीर छ।
छिमेकी दुईटा राष्ट्रहरू श्रीलङ्काका तात्कालीन कार्यकारी प्रमुखले पनि देश छोडेर भाग्नुपर्ने अवस्था आयो, बङ्गलादेशका पनि प्रधानमन्त्रीले देश छोडेर भाग्नुपर्ने अवस्था आयो।
अझै आतङ्कवादीहरूले चाहिँ कब्जा गरेर होला सायद अफगानिस्तानमा पनि भाग्नु परेको थियो। घानी चाहिँ अफगानिस्तानमा पनि हात हल्लाउँदै घानी पनि भागे हुन्।
यो घटनाबाट नेपालका नेताले पाठ सिक्लान्?
पाठ सिक्नुपर्छ, सिकेनन् भने यिनले पनि ओछ्यानबाट उठेर भाग्ने मौका पाउँदैनन्। अब पनि यिनको चाहिँ बुद्धि आएन र पाठ सिकेनन् भने पुरानै शैलीमा भ्रष्टाचार लुकाउने, फाइल लुकाउने, नदी नाला बेच्ने, गलत किसिमका सन्धि सम्झौताहरू चाहिँ गर्न प्रेरित हुने, यस्ता किसिमका कामहरू गरे भने यिनले भाग्न पनि भ्याउन गाह्रो छ।
नेपालका हाम्रा नेताहरूले भ्रष्टाचार गरे भन्ने कुरा सारा नेपालीहरूलाई थाहा छ, तर पनि नेपालीहरू अहिलेसम्म नेताहरूलाई मौका दिएर बसेका छन्। अब कहिलेसम्म मौका पाउने यी नेताहरूले?
हेर्नुहोस्, नेपाली जनता चाहिँ अलिकति यो हाम्रो देशको एउटा सान पनि होला। नेपाली जनताहरू धैर्यवान छन्। हामी नै भनौँ न, हामी सबै धैर्यवान छौँ। सहनशीलताको बाँध त टुटिसकेको छ, धैर्यताको बाँध चाहिँ टुटि नै सकेको छ। तैपनि नेपाली जनताहरू चाहिँ अन्तिमसम्म पनि, घिटी घिटी सास रहन्जेलसम्म पनि आश गरेर केही होला, पुरानै नेताबाट केही होला भन्ने आशमा छन्। अलिअलि शिक्षा त पुरानो नेताले पाए। अहिले जस्तो कि बालेन शाह चाहिँ मेयरमा यहाँ काठमाडौँमा जित्नु, उहाँको विषयमा अहिले हाई हाई हुनु, जस्तो धरानमा हर्क साम्पाङ, हाम्रो यता धनगढीमा गोपाल हमाल, गोपी हमाल कि गोपाल हमाल, गोपी हमाल, यी चाहिँ उदाहरणहरू चाहिँ जनताबाट एक खालका उदाहरणहरू चाहिँ आइसकेका छन्।
गोपी हमाल।
त्यसको उपज राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो, बिल्कुल नयाँ पार्टी होइन। एक खालको जनताले एक खालको चाहिँ सन्देश दिइ चाहिँ सकेका छन्। अब पनि नेताहरू सुध्रिएनन् र त्यही शैलीमा जनतालाई झुक्क्याउला, एउटा चाहिँ बचाउला, आफ्ना चाहिँ नेताहरूका चाहिँ कुकृतिहरू लुकाउला, बचाउला भनेर जनता झुकाउने खेलमा लागे भने नेपालमा ठुलो दुर्घटना हुने सम्भावना धेरै नजिक छ।
यो सरकार जुन अहिले दुई तिहाईको सरकार बनेको छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा, यो सरकारले जनताको पक्षमा काम गरेन भने त्यो श्रीलङ्काको घटना, त्यो बङ्गलादेशको घटना नेपालमा पनि हुन्छ तपाईँको बुझाइमा?
हुन्छ, डेफिनेटली हुन्छ। हेर्नुहोस्, भ्रष्टाचारमा पनि नेपाल टप 10 भित्र नै छ। अब
टप 1 2 3 मा पर्ला उस्तै पऱ्यो भने।
टप 1 2 3 मा पर्ला। अब जनताको आर्थिक अवस्था नाजुक छ। अब हुँदा हुँदा उद्योग व्यवसाय सबै, कल कारखाना सबै करिब करिब बन्दै अवस्थामा छन्। अब केही चलेका पनि बन्द हुने अवस्थामा छन्। अधिकांश ब्याङ्कका ऋण तिर्न नसकेर ब्याङ्किङ डाटा नै बिग्रिया छ। अब नयाँ ऋण लिने मान्छे पनि छैन, भएको ऋण कसैले तिरेका पनि छैनन् क्यारे। यो अवस्थामा यहाँभन्दा चाहिँ आक्रान्त हुने ठाउँ छैन। अब यसलाई छिटोभन्दा छिटो सही मार्गमा यदि ल्याउन सकेनन् र सुशासनको अनुभूति जनतालाई दिन सकेनन् भने नेपालमा जनताले एउटा ठुलो क्रान्ति ल्याउने सम्भावना प्रबल भएको छ।
यो अवस्थामा दुई तिहाईको सरकारको नेतृत्व गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सुशासनको आभास दिलाउन सकेनन् भने नेपाली जनताले नेता लखन्ने दिन आउँछ।
आउँछ डेफिनेटली, यो कुरामा कुनै दुई मतै छैन।
केपी ओली राष्ट्रवादी छवि बनाएका नेता हुन्। योभन्दा अघिल्लो सरकारमा उनले राष्ट्रको पक्षमा लिएको अडानले उनलाई राष्ट्रवादी नेताको रूपमा अहिले पनि उभ्याएको छ। तपाईँले के आश गर्नुभएको छ केपी ओली नेतृत्वको सरकारबाट?
अब उहाँले चाहँदाखेरि, उहाँले गर्दाखेरि यदि राजनीतिक स्वार्थभन्दा माथि उठ्नुभयो भने, आफ्ना नेता कार्यकर्ताको बचाउमा लागेर आफ्ना नेता कार्यकर्ताहरूको जुन एउटा हुन्छ नि तपाईँको चाहिँ
पक्षपोषण नगरिकन।
पक्षपोषण नगरिकन यदि उहाँले देश विकास गराउने भनेर चाहँदाखेरि उहाँसँग भिजन भएको क्षमतावान मान्छे उहाँ पक्कै पनि हो। पहिलाचोटि प्रधानमन्त्री हुँदा पनि उहाँले केही गर्न खोज्नु भएकै हो।
समृद्ध नेपाल, सुखी नेपालीको भिजन छ केपी शर्मा ओलीसँग।
त्यो भिजनमा खरो उत्रिन सक्लान् यो पटक?
अब उहाँको इच्छा शक्तिको कुरा हो, उहाँमा त्यो क्षमता भएको मान्छे हो उहाँ। अहिलेलाई मैले उहाँको चाहिँ अब हामी सबैजनाले उहाँको पर्फर्मेन्स के हुन्छ भन्ने कुरा अब काम गरिसकेपछि चाहिँ देख्ने कुरा भयो। तर उहाँ एउटा के भने गर्न सक्ने चाहिँ नेता चाहिँ हो। उहाँ एकदम अनुभवी पनि हो। उहाँले क्रान्ति देखेको, हिजोका चाहिँ दिन बितेका दिनहरूमा उहाँ धेरै यस्ता चाहिँ उथलपुथलहरू धेरै देखेर यहाँसम्म आउनुभएको हुनाले गर्दाखेरि र उहाँले केही अध्ययन पनि गर्नुहुन्छ, उहाँले जस्तो नयाँ नयाँ कुराहरू चाहिँ खोज अनुसन्धान पनि उहाँमा छ।
अनि यति बेला सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग संसदको 2/3 बहुमतको विश्वास छ। यस्तो बेलामा केपी शर्मा ओलीलाई जनताको पक्षमा काम गर्नका लागि त बाधा अड्कन केले चाहिँ थाप्ला त, के आउला त बाधा?
अब यही हो, अब यसलाई बचाउनलाई यतातिर छोप्नु पर्यो, उता बचाउनलाई उता छोप्नु पर्यो। उसले भने एउटाले भने आफ्नो चाहिँ पार्टीका कार्यकर्ता नेतालाई चाहिँ हाइलाइट ल्याउनलाई अर्कोतिर चाहिँ गएर हाम फाल्नु पर्यो। यस्तै यस्तै हुँदै जाँदाखेरि विसङ्गति विकृति बढ्ने त हो। निस्वार्थ हिसाबले ठ्याक्कै राज्य बनाउँछु, दायाँ बायाँ कहीँ केहीमै म लाग्दिनँ, निस्वार्थ हिसाबले नै राज्य नै बनाउँछु भन्दाखेरि त यसमा त कुनै असहजता छँदै छैन। तर राजनीतिक पार्टीहरूमा यो कुरा पनि अलि असम्भव जस्तो देखिँदो रहेछ।
जनताको चाहिँ यो सरकार अन्तिम विकल्प हो। अब जनताले यो सरकार पछाडि अथवा यो सरकार पनि धर्म रायो र अरू कुनै बाटो रोज्ने नेताले पनि जनताले पर्खिँदैनन् अब।
अब मैले बार बार भन्दै आइरहेको छु, अब काङ्ग्रेस माओवादी, एमाले माओवादी का चाहिँ गठबन्धनहरू रासोपा चाहिँ सरकारमा गएर यिनीहरू सबैजना टेस्टेड भइसके,
अनि यो पटक चुनाव भए पछाडि पनि एमाले माओवादीको सरकार पनि बन्यो, तिनवटा ठुला पार्टीमध्ये काङ्ग्रेस माओवादीको सरकार पनि बन्यो र अहिले सबैभन्दा जनताले रुचाएको सरकार पनि भनिन्छ अथवा चाहेको सरकार, बहुमत भन्दा पनि माथि उक्लेर 2/3 सरकार, जहाँ चाहिँ ठुला पार्टीहरू एमाले र काङ्ग्रेस नै सामेल भएर सरकार पनि बन्यो।
बन्यो पनि बन्यो।
अब विकल्प के त? यिनीहरूले पनि काम गर्न सकेनन् भने।
अब यो जनताले रुचाएको सरकार भन्नुभन्दा पनि यो केही अब पुष्पकमल दाहाल प्रचण्डले चाहिँ मेरो एउटा जादुको अङ्कले गरेर हाम्रो चाहिँ यो सरकार परिवर्तन हुँदैन, हामी एकदम चाहिँ शक्तिशाली छौँ भनेर उहाँले अलिअलि कता कता प्राउडी टाइपको गफ पनि गर्नुभएको थियो, गर्नुहुन्थ्यो,
पहिला गर्नुहुन्थ्यो, फनफनी घुमाउनु भयो, 32 सिटले 80 सिट र 90 सिटलाई घुमाउनु भयो।
फनफनी घुमाउनु भयो। त्यसबाट पनि यी नेताहरूले चाहिँ एउटा के पाठ सिके भने यदि हामी दुईवटा सचिएर हामी दुईवटा नमिल्ने हो भने कहिले मेरो काँधमा चढेर उसलाई हान्ने, कहिले उसको काँधमा चढेर मलाई हान्ने हुँदा हुँदा चाहिँ त्यो अवस्था यी दुईटाले बुझेर यो जनताको चाहना भन्दा पनि यी दुवैजनाले वास्तविक परिस्थिति बुझेर बनेको सरकार हो।
यी प्रचण्डले कहिले एमालेको ढाडमा टेकेर काङ्ग्रेसको छातीमा हाने, कहिले काङ्ग्रेसको ढाडमा टेकेर एमालेको छातीमा हाने, यिनीहरू विरक्तिएर लास्टमा मिले।
हाने हाने मिले। फेरि प्रचण्ड आफै फेरि उनी भन्छन् नि म भावुक मान्छे हो, म त अब के बोल्छु के बोल्छु कहिलेकाहीँ भन्छन् नि। उनी आफैले फेरि यो कुरा फेरि के भन्छन्, मसँग एउटा यस्तो जादुमय नम्बर छ, जादुमय अङ्क छ, मलाई कसैले हल्लाउन सक्दैन भन्छन्। भने मतलब तिमीहरू दुईजना नमिलिकन चाहिँ कुनै पनि हालतमा मभन्दा बाहेक विकल्प छैन है, तिमीहरू दुईटा मिल है भनेर त उहाँलाई नै सन्देश दिया त हो,
तर अहिले त प्रचण्डलाई हल्लाउने होइन, दुईटा ठुला पार्टी मिलेर भित्तामा पुर्याए।
भित्तामा पुर्याए। अब उहाँले त अब अलिअलि अस्ति चाहिँ युट्युबमा हेर्दा रमाइलो पनि लाग्यो, केपी ओलीजीलाई सोध्नु पऱ्यो, ल न्युजमै आइसक्यो भन्दा खै मलाई थाहा छैन भन्नु पऱ्यो। अब यस्ता यस्ता कुराहरू पनि सुनिए होइन, रातारात नयाँ सरकार चाहिँ गठन भए। यो यसको मतलब के हो भने जनताले सुशासनको अनुभूति खासै गर्न नसकेको, जतिवटा चाहिँ मन्त्रीमण्डल फेरिए पनि, जति जे जे गठबन्धन भए पनि देशको आर्थिक अवस्था धेरै कमजोर अवस्थामा गइसकेको, जनताको चाहिँ अवस्था धेरै नै नाजुक अवस्थामा भइसकेको, व्यवसायीहरू सबै अब भनौँ न धेरै उद्योग कल कारखानाहरू चाहिँ बन्द हुने अवस्थामा, कति बन्द धेरै नै बन्द पनि भइसके। अहिले ब्याङ्कमा तपाईँले डाटा हेर्न जानुभयो भने ब्याङ्किङ कारोबार गर्ने उद्योगहरूका मेरो बुझाइमा 90% भन्दा माथिका सबै ब्याङ्किङ ट्रान्जेक्सन बिग्रेकै होलान्।
त्यही भएर अस्ति ठेकापट्टा कसो कसो चेक बाउन्स नगर्ने, के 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 नगर्ने भनेर मौद्रिक नीतिबाट अलिअलि चाहिँ राहत दिने खालको प्याकेज ल्याउन पनि ट्राई गरे हो। तर यस्ता प्याकेजले हुँदैन, यो क्षणिक प्याकेजले हुँदैन। यसको लागि
त्यो निश्चित एउटा वर्गलाई मात्रै समेटियो भनेर भनिरहेछन् व्यवसायीहरू।
हो निश्चित एउटा वर्गलाई समेट्यो, त्यो 2 महिनालाई चाहिँ कालो सूचीबाट हटाएर त्यो टेम्पोररी तपाईँको चाहिँ सल्युसन निकालेर यसरी हुँदैन। यसलाई दूरगामी एउटा चाहिँ बाटो देखाउनुपर्छ। पैसा जति सबै ब्याङ्कमा थुप्रिएको छ,
यति बेला आवाज उठिरहेको छ, निर्माण व्यवसाय मात्रै देशका व्यवसाय होइनन्, अरू पनि व्यवसाय छन्, सबैलाई एउटै समान व्यवहार हुनु पर्यो, भेदभाव किन गरियो भेदभाव भनेर भनिरहेका छन्।
त्यही भएको हुनाले अब यसलाई दूरगामी तपाईँको सोच राखेर उद्योग धन्दा कल कारखानाहरूलाई कसरी चलाउने, के गर्दाखेरि उद्योग धन्दा कल कारखानाहरू चलायमान हुन सक्छन्, ब्याङ्कमा अर्जिलोमा परेका उद्योग धन्दा कल कारखानालाई मोनिटाइजिङ गरेर त्यसको चाहिँ लोन थप्ने कि अथवा लोन रिन्यू गर्ने कि अथवा के गर्ने, त्यो उद्योगलाई चाहिँ तालचा लगाउने होइन, त्यसलाई मोनिटाइज गरेर त्यो उद्योगलाई सञ्चालनमा ल्याउने हो। त्यो उद्योग सञ्चालनमा आउँदाखेरि
तर यतिखेर व्यवसायहरूको अर्को माग पनि छ, जुन ब्याङ्कले ब्याजदर लिइरहेको छ यो विकराल भयो व्यवसायहरूका लागि, यसलाई अलिकति कम गर्नु पर्यो, निश्चित मापदण्डमा सरकारले ल्याउनु पर्यो, राष्ट्र ब्याङ्कले ल्याउनु पर्यो भनेर भनिरहेका छन्।
यो त व्यवसायलाई त ब्याङ्कले सिध्याएकै हो नि। यसको पीडित एउटा त मै पनि तपाईँको चाहिँ मैले नै कुनै लोन चाहिँ रियल इस्टेट लोन चलाउँदाखेरि 9% 10%बाट सुरु गरेको लोन 16% 17%सम्म त मैले नै ब्याङ्कलाई तिरेँ। यसको त एउटा त तपाईँको चाहिँ कस्तो छ भन्नुहुन्छ भने उद्योगी व्यवसायीहरू सबैजना बिचमा त तपाईँको चाहिँ 14% 15% 16% भनेर त नर्मल्ली बनाइदियो ब्याङ्कले, होइन? डिपोजिट गर्नेहरूलाई 12% 10% यस्तो 13%सम्म चाहिँ दिइदियो। यो गरेको त वास्तवमा त ब्याङ्कबाटै हो। फेरि उद्योगीहरू त त्यसरी नै हो नि बिग्रेका।
अहिले ब्याङ्कमा पैसा थुप्रिएको छ, व्यवसायीहरूले लोन लिन मान्दैनन् किनभने ब्याजदर बढी छ।
लोन लिएर के गर्ने, लोन लियो कि घर जग्गा ब्याङ्कले खाइदिइहाल्छ। खासै एक्ज्याक्ट भन्ने हो भने ब्याङ्क पनि साथी पनि, ब्याङ्क भनेको उद्योगीहरूको पार्टनर हो। पार्टनरले पार्टनरलाई सपोर्ट गर्ने हो। अर्जिलो टाइममा, इन्कम नभएको टाइममा, तिर्न नसकेको टाइममा, प्रोडक्सन हुन नसकेको टाइममा, आर्थिक मन्दी भएको टाइममा ब्याङ्कले पार्टनरले पार्टनरलाई सपोर्ट गर्ने हो।
तर ब्याङ्कले साथी पनि भन्ने ब्याङ्क पनि भन्ने अँगालो मारेर पछाडिबाट छुरा धस्ने।
यो त त्यो त खानालाई छुरा हान्ने, कहिले तिर्दैन यसले, यसको के छ, यसले तिरेन किन तिरेन, यसले कसरी तिरेन, यसको चाहिँ ट्रान्जेक्सन घटिरहेछ, के भइरहेछ, यसलाई सपोर्ट चाहिँ कसरी गर्ने, त्यतातिर चाहिँ ब्याङ्कको ध्यान छैन। ब्याङ्कले त टाइम कुर्ने हो, टाइममा भएन भने आफू एक्सनमा गइहाल्ने हो।
यति बेला एउटा चर्चा चलिरहेको छ सर, देशमा कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनु पर्यो, प्रत्यक्ष निर्वाचित हुनु पर्यो भनेर जनताहरूले आवाज उठाइरहेका छन्। तपाईँलाई के लाग्छ, अब देशले खोजेको आवश्यकता त्यही हो?
अब यो अहिले चाहिँ जुन जुन किसिमको राजनीतिक एउटा उथल पुथल भयो नि, यो एउटा कार्यकारी प्राइम मिनिस्टर नहुनुको कारणले पनि हो कि। अब हेर्नु जताततै यो एउटा सरकार केन्द्रमा चाहिँ सरकार बदल्ने बित्तिकै सबै प्रदेशमा उथल पुथल हुने रहेछ। हेर्नु मन्त्री कति हुने, यो चाहिँ कतिलाई सुविधा दिने, कतिका चाहिँ जिन्दगीभरिलाई गाड दिने, कतिलाई जिन्दगीभरि चाहिँ त्यो भत्ता दिने, यो एउटा चाहिँ यो सिस्टममै केही न केही चाहिँ गडबडी चाहिँ देखियो। अब यसको लागि चाहिँ कार्यकारी प्रधानमन्त्री चाहिँ आवश्यकता हो नै जस्तो लाग्छ मलाई।
यति बेला सरकारसँग दुई तिहाई छ, संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको एजेन्डामा जान पनि सक्छन्, किनभने त्यो एजेन्डा कुनै बेला एमाले पनि उठाएको एजेन्डा हो र त्यसमा माओवादीले त वर्ग सङ्घर्ष गरेर आएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर, र काङ्ग्रेसले पनि त्यसमा सहमत हुने अवस्था छ भने यिनीहरूले यो व्यवस्था ल्याउन सक्लान् त?
यिनले ल्याउँदैनन् नि, यिनले चाहँदा त संविधान संशोधन गरेर यो कुरा हुन नसक्ने कुरा त होइन, तर यिनीहरू आउँदैनन् भन्ने कुरा यिनीहरूलाई कन्फर्म भइसक्यो। अब
देशका ठुला दुईटा पार्टी छन्, नेकपा एमाले र नेपाली काङ्ग्रेस, यिनीहरूले ल्यायो भने आउने यिनीहरू होइनन् र सर को आउँछ अरू?
आउँदैन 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 आउँदैन। अब नयाँ आउँछन्। बालेन शाह जस्ता चाहिँ कति जन्मिसके नि,
बिचरा एउटा मेयर हुन् बालेन शाह, उनले नेकपा एमाले नेपाली काङ्ग्रेसलाई जितेर अगाडि जान सक्लान् र?
उनी कार्यकारी प्राइम मिनिस्टरमा लडेनन् भने अर्को बालेन शाह जन्मिन्छ। जनताले विकल्पै खोजिरहेछ। यिनीहरू त एउटा राजनीतिक दल, यही दलको जोड घटाउले गरेर यिनीहरूलाई सजिलो भएको हो, होइन? कार्यकारी प्राइम मिनिस्टरको जब अवधारणा आउँछ नि, यी पुरानाबाट आउने सम्भावना धेरै कम छ।
देशमा कुनै पनि दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था आयो भने पहिलो कार्यकारी के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको बालेन शाह हुन् भनेर भन्छन् जनताहरूले। तपाईँलाई के लाग्छ?
त्यसमा त तपाईँको एकदम खुलेर खुलेर बालेन शाह देशका प्रथम कार्यकारी प्राइम मिनिस्टर हुन्छन् भन्ने कुरामा कुनै दुविधै मान्नु पर्दैन।
केपी ओलीसँग टकराव जसरी राखेका छन् त्यसरी त्यो चुनावी मैदानमा पनि त्यो लेभलको प्रतिस्पर्धा गर्न सक्ला नि त बालेन शाहले?
बालेन शाहसँग यिनीहरू कसैको प्रतिस्पर्धै हुँदैन। एउटा नेता नभनौँ, यी कुनै पनि नेताहरूको बालेन शाहसँग प्रतिस्पर्धा नै हुँदैन कार्यकारी प्रधानमन्त्रीमा। किनभने बालेन शाह आजसम्म निष्कलङ्क छन्, उनले गरेका उदाहरणीय कामहरू प्रशस्त देखिए। आज उनी स्वच्छ छवि भएर एउटा चाहिँ काम गर्ने दृढ इच्छा शक्ति भएर अघि बढेका युवा नेता भए। त्यो हिसाबले जनताको मन मनमा ढुकढुकीमा दार्चुलादेखि तपाईँको चाहिँ यता चाहिँ महेन्द्रनगरसम्म, यतापट्टि तपाईँको काँकरभित्तासम्म, भनौँ न समग्र देशैभरि बालेन शाह भनेपछि एउटा सानो बच्चा बच्चाले चिन्ने जनताको ढुकढुकी बने। यो उनको आफ्नो एउटा काम गराई कार्यक्षमता र उनको निष्कलङ्क चरित्रको कारणले हो। अब भन्नु नेताहरूमा त तपाईँको चाहिँ हरेक नेतामा एउटा एउटा बिल्ला भिरेकै छन् यिनले, अनि बालेन शाहसँग के को प्रतिस्पर्धा यिनीहरूको?
प्रतिस्पर्धा गर्न सक्दैन नेपालका स्थापित राजनीतिक दलका नेताहरूले। बालेन शाह एउटा मेयरसँग प्रतिस्पर्धा गर्ने अवस्था छैन।
कार्यकारी प्रधानमन्त्रीमा गर्न सक्दैनन्।
जनताले एक छत्र भोट बालेन शाहलाई हाल्ने अवस्था हो अहिले।
लहर छ, बालेन शाहको लहर छ। यही अवस्थामा बालेन शाह, यही स्थितिमा बालेन शाह अघि बढ्ने हो भने बालेन शाहको नाममा लहर छ।
2 वर्षको अन्तरालमा उनले काम गरेर देखाएका छन्। उनी असफल भएको भनेको एउटा मात्रै विषय छ, महानगरको बजेट कार्यान्वयन गर्ने विषयमा उनी सफल हुन सकेनन्, पूर्ण रूपमा बजेट कार्यान्वयन हुन सकेन। त्यसमा अब राजनीतिक दलबाट आएका वडाध्यक्षहरूदेखि लिएर कार्यपालिकाका मान्छेहरू पनि भनिन्छ।
उनीहरू पनि छ नि त, गाह्रो पनि छ। बाँकी सबै त राजनीतिक दलबाटै आएका छन्, उनी एउटा स्वतन्त्र मेयर छन्। अब देखिहाल्नुभयो कति ठाउँमा उनले काम गर्न खोज्दा पनि कति बाधा अवरोधहरू भइराखेका छन् होइन, कति त दलीय कारणले पनि उनलाई बाधा अवरोध भएकै छन्। त्यो हुनाले गर्दाखेरि केही कुराहरू कठिनाइ छ, बालेन शाहलाई पनि चुनौती छ। तर पनि उनको एउटा जुन निडरपना छ नि, जिद्दीपना जुन छ नि, त्यो कारणले बालेन शाहलाई यिनीहरूले हल्लाउन सकेका छैनन् होइन। त्यो हुनाले गर्दाखेरि कार्यकारी प्रधानमन्त्रीमा बालेन शाह
हल्लाउन कोसिस गरे, धेरै ठाउँमा मुद्दा पनि लगाए, सम्भवतः अहिले पनि हजारवटा भन्दा बढी मुद्दा अदालतमा बालेन शाहका लागि लागेका छन्।
कोसिस गरे, लगाए, भन्दा बढ्यो होला होला लागेका छन्, केही हुँदैन, जनता उनको साथमा छन्। उनले काम गर्नुपर्छ, उनको रफ्तारमा ब्रेक लाउनै हुँदैन, यही रफ्तारमा अघि बढ्नुपर्छ। जनता पुरा उनको साथमा छन्, उनले डराउनु पर्ने अवस्थै छैन।
हिजो मात्रै एउटा सनसनीपूर्ण समाचार बाहिरियो। अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई चाहिँ पदबाट बर्खास्त गर्नका लागि निर्णय गर्न लगाउनु भयो, तर त्यसमा काङ्ग्रेसले मानेन भन्ने किसिमले न्युज बाहिरियो। तपाईँलाई के लाग्छ?
अब हेर्नु, यो लोड सेडिङबाट जनतालाई मुक्त गराएर अँध्यारोबाट उज्यालोमा लिएर आउने व्यक्ति कुलमान घिसिङ नै हो,
त्यो निश्चय पनि हो, त्यसमा दुई मत छैन।
त्यसमा दुई मत छैन। उहाँको कार्यक्षमताकै कारणले गर्दाखेरि आज देश झिलिमिली भएको छ। आज तपाईँ सडकमा हेर्नु, जताततै मठ मन्दिरमा हेर्नु, बत्ती जति पनि बाल्न पुग्ने रहेछ नि त, हाम्रै देशमा बत्ती त रहेछ, बेच्न पनि पुग्ने रहेछ।
बेच्न पनि पुग्ने रहेछ,
हिजो त 16-16 घन्टा 18-18 घन्टा लोड सेडिङमा त हामी बसेकै हो।
बसेको धेरै समय बस्यौँ हामी।
अझै हामी लोड सेडिङमा बसेर उद्योग चलाएका पैसा, बिजुलीका पैसा नतिर्नेहरूलाई प्रश्रय गरेर कुलमान घिसिङलाई हटाउनु राम्रो कुरा होइन।
तपाईँले भन्नुभयो विद्युतले पुग्ने रहेछ भनेर तपाईँले भन्नुभयो, तर पुग्ने मात्रै होइन, बेचेर नाफा पनि कमाउन सक्ने रहेछ। कुलमान घिसिङले आफ्नो कार्यालयमा नेपालमा उत्पादन भएको विद्युत बेचेर विद्युत प्राधिकरणलाई अर्बौंको नाफा दिलाएका छन्।
कुलमान घिसिङको काम गराई र उनको जुन एउटा आफ्नो फिल्डमा जुन एउटा कार्यक्षमता छ त्यो साह्रै सराहनीय छ। एक त उनले नेपाली जनतालाई ठुलो गुण लगाए होइन, त्यो हुनाले गर्दाखेरि कुलमान घिसिङ पनि जनप्रिय नै हुन्, जनताको मनमनमा छन्। त्यो भएर उनलाई पनि खासै नचलाउनु नै बेटर हुन्छ।
कुलमान घिसिङ र मेयर बालेन शाहको पछाडि नेपालको अहिलेको सरकार नलागेको राम्रो तपाईँको बुझाइमा?
नलागेको काम गर्न दिउँ न, के हुन्छ, देशै कामै त गरेका छन्। ए बाबा, अँध्यारोबाट उज्यालोमा लिएर आएका छन्, बिजुली बेच्ने बनाए, राम्रै काम गरिरहेछन्, किन हटाउनु पर्यो?
त्योभन्दा राम्रो काम त अहिलेको सरकारले गर्यो भने जनता यही सरकारको पछाडि लाग्छन्।
त्यही त, त्यसरी उसलाई हटाउनु भन्दा त बरु काम चाहिँ गर्नतिर ध्यान दिनुपर्ने हो। अब यो दलीय कुरामा यस्तै कुराहरू नै बढी चल्छन् क्या। अब यहाँ राजनीतिक खिचातानी, यो राजनीतिक प्रतिशोधका कुराहरू चल्छन् होइन, यही कारणले गर्दा जनतामा वितृष्णा पनि भएको हो। अब कुलमान घिसिङलाई हटायो भने फेरि अँध्यारोमा जान्छन्, फेरि यिनकै नै आफ्नो चाहिँ एउटा क्रेज घट्ने हो कि।
सो एक दुई दिन अगाडि दुईजना व्यक्तिहरू दुबईको जेलबाट मृत्युदण्ड माफ पाएर नेपाल फर्किए। त्यसमा मैले अभियान चलाएर केही पत्रकार साथीहरूले साथ दिएर हामीले दुईजना युवाहरूलाई नेपाल फर्काउन सफल भयौँ भनेर दुर्गा प्रसाईले एयरपोर्टमा ती फर्किएका युवाहरूलाई खादा लगाउँदै बोल्नुभयो। त्यो विषयलाई केही व्यक्तिहरूले विवादमा ल्याए। तपाईँले चाहिँ यो घटनालाई कुन रूपमा लिनुभएको छ सर?
अब हेर्नु, जे भए पनि हाम्रा दुईजना नेपाली युवाहरू मर्नबाट जोगिए। अब मैले पनि हेरेँ त्यो कार्यक्रम, मैले पनि हेरेँ, सबै मिलेर दुर्गा प्रसाईलाई सरापिरहेछन्, गाली गरिरहेछन्, यो दुर्गेले यस्तो गर्यो उस्तो गर्यो यो चाहिँ भनेर चाहिँ गाली गरेका छन्। यो वास्तवमा गलत कुरा हो। दुर्गा प्रसाईकोमा उहाँको बुवा, उहाँको चाहिँ मामाको छोराको अर्को एकजना चाहिँ पछि उहाँ पनि आएर चाहिँ मिडियामा आएर बोल्नु भएको छ।
रुँदै जानु भएको छ।
हो, उहाँहरूले दुर्गा प्रसाईकोमा गएर रुँदै रुँदै दुर्गा प्रसाईलाई गएर हाम्रो छोरालाई बचाइदिनु पर्यो, कहीँबाट केही गरेर सकिएन, अब हाम्रो छोरालाई बचाउने एक मात्र अन्तिम आशा भनेको तपाईँ हो, मेरो छोरालाई बचाइदिनु पर्यो भनेपछि दुर्गा प्रसाईले तपाईँले कुन पार्टीलाई भोट हाले, भोट हाल्नुभयो कि हाल्नु भएन भनेर सोधेर उनलाई त्यहाँ सोधेका पनि छन्। र उनले त्यहीँबाटै फोन पनि गरेर, मोबाइलबाट फोन पनि गरेर त्यहाँ चाहिँ उहाँका चाहिँ कोही मान्छे रहेछन्, उहाँलाई फोन गरेर ल तिमी पनि बुझ, म पनि राजकुमारलाई कुरा गरौँला र त्यो ब्लड मनीको विषयमा पनि के छ, पैसा उठाएर गरौँला भनेर उनले फोन गरेको त तपाईँ हामी सबैजनाले प्रत्यक्ष देखि नै हाल्यौँ। अब त्यो पछि उहाँले अभियान, उहाँले आफैले भनिरहनु भएको छ त, मैले यो एउटा अभियान चलाइदिएँ, पैसा उठाउने अभियान चलाइदिएँ, मैले एक रुपियाँ लिएको छैन,
मैले लगानी पनि यसमा 1 रुपियाँ गरेको छैन भन्नुभएको छ।
मैले एक रुपियाँ लगानी गरेको छैन, मैले पहल गरिदिया हो भनेर उनले भनिरहेछन्। यो कुरा त सारा जनतालाई छर्लङ्गै छ त। यसमा यी आउरे बाउरेले यी बाहिर बसेर चाहिँ कुरा काटिरहनु पर्ने जरुरी केही पनि छैन। यिनले अभियान चलाएको भए नि हुन्थ्यो।
उनीहरू 5 वर्षसम्म जेलमा बसेका थिए, जबकि दुर्गा प्रसाईले बोलेको 5 महिनामा ब्लड मनी सङ्कलन भएर नेपालमा उनीहरू फर्केर आए। 5 वर्षसम्म यी मान्छेहरू कहाँ थिए?
त्यही त, अब कुरा चाहिँ नाना भातीका कुरा गर्ने बेलामा यो अगाडि आए, आएर चम्की चम्की बोले है। मेरो बुझाइमा के भने दुर्गा प्रसाईको जुन एउटा उचाइ छ आजको दिनमा, यस्ता चाहिँ बाहिर फँसेका नेपाली युवाहरू, चेलीहरूका धेरैका उनले उद्धार गरेका उदाहरणहरू प्रशस्तै छन्।
दुर्गा प्रसाई यति बेला विरक्तिएका छन्, अब म यो उद्धार गर्ने काममा लाग्दिनँ भनेर। एउटा मात्रै व्यक्ति थियो जस
कसरी गर्न? अब यसरी खुट्टा तान्न, यसरी चाहिँ अनेक थरी भन्नलाई रेडी छन्, गर्दैनन्। यिनले चाहिँ कतिजना लिएर आएको उदाहरण छ त। हामीले पनि फलाना फलानालाई लिएर आयौँ भनेर यी 5-7 जना कतिजना बसेर उफ्रिए। यिनले चाहिँ दुर्गा प्रसाईले होइन यो हामीले लिएर आएको हो भन्न त सकेनन् होला नि त। यिनले कहाँबाट चाहिँ कुन समुदाय भनेको छ, यो समुदायले चाहिँ यसो गरे भनेको छ, दुर्गा प्रसाईले भनेकै छन् मैले पैसा हालेको छैन, मैले अभियान चलाइदिया हो।
अनि एयरपोर्टबाट धन्यवाद दिनुभएको छ मगर सङ्घलाई पनि, उहाँहरूले अभियान चलाउनु भयो, उहाँलाई पनि धन्यवाद भनेर 3 जना पत्रकारको नाम लिएर सबैलाई उहाँले धन्यवाद दिनुभएको छ।
त्यही भएको हुनाले उनीहरूले त्यहाँ बसेर दुर्गा प्रसाईलाई गाली गर्नु भनेको दुर्गा प्रसाईको विज्ञापन गर्नु हो। उनका दुई चारजना, दुई चार हजारजना सपोर्टर प्लस भए, त्यो कारणले त्यहाँ कमेन्टमा पनि हेर्न सकिन्छ होइन, उनलाई चाहिँ सपोर्ट गर्नेहरू बढे।
यी दुर्गा प्रसाईलाई फसाउन सकिन्छ कि भनेर षड्यन्त्र गरे, तर सफल भएनन्।
षड्यन्त्र अब यहाँभित्र अहिले त दुर्गा प्रसाई यस्तो छ, अब दुर्गा प्रसाई आफैमा एउटा ब्रान्ड भइसकेका छ होइन। अब ब्रान्ड भइसकेपछि त उसका पछाडि चाहिँ फसाउन खोज्ने, खुट्टा तान्ने, उसलाई चाहिँ गाली गलोज गर्ने यस्ता कुराहरू त हेर्नु, जो चाहिँ एउटा अभियान, यत्रो अभियान, महाअभियान भनौँ न, महाअभियान गरिबहरूलाई चाहिँ एउटा ऋणबाट मुक्ति दिलाउँछु, लघुवित्तको चाहिँ लोनबाट चाहिँ मुक्ति दिलाउँछु, ऋणीहरूलाई व्यवसायीहरूलाई चाहिँ 25 वर्षे लोन बनाएर फेरि व्यवसायलाई सुचारू बनाउँछु, भनेर जनताका आशाका केन्द्र बनेका छन्। अब यस्ता ब्रान्डलाई त तपाईँको एक खालको पछाडिबाट तान्ने शक्तिहरू त भइहाल्छन्।
होइन, कहिलेकाहीँ दुर्गा प्रसाईले पनि म एक्लो प्रतिपक्ष हो सडकबाट भनेर भन्छन्, कहिलेकाहीँ तपाईँलाई हावादारी लाग्दैन उहाँका कुराहरू?
अहिले प्रतिपक्ष नै अरू को छ र?
प्रचण्ड छन्, रवि छन्।
हेर्नु, अब यो दलीय व्यवस्था नै यही भएर दलीय व्यवस्था धरापमा गएको हो। दुर्गा प्रसाईको क्रेज यही भएर बढ्या हो। प्रतिपक्षले न प्रतिपक्षको रोल गर्छ, सत्तापक्षले न सत्तापक्षको काम गर्छ। हेर्नुहोस्, भ्रष्टाचारका फाइल हिजो चाहिँ लाज लाग्छ यार, ज्ञानेन्द्र शाहीले संसद भवनमा बोल्या तपाईँहरू सुन्नुहुन्छ नि, लाज लाग्छ यार सुन्दाखेरि।
तर जिउँदो छोरो हो नि उनी त, जनताको आवाज जस्ताको तस्तै संसदमा राख्न सक्ने व्यक्ति हो नि त।
आज हेर्नु तपाईँको चाहिँ एकजना ज्ञानेन्द्र शाहीले सिङ्गो संसद भवन हल्लाइरहेछ, सिङ्गो संसद भवन। कसैसँग नडराइकन बोल्ने मान्छे र सांसद हो भने ज्ञानेन्द्र शाही हो। यिनीहरूको चाहिँ हिम्मत भए ज्ञानेन्द्र शाहीलाई उत्तर दिनु नि यिनीहरूले,
सक्दैन।
कहाँ छ यिनीहरूसँग उत्तरै छैन। त के छ तपाईँको चाहिँ एउटाको फाइल एउटाले लुकाएको छ, एउटा फाइल एउटाले लुकाएको छ, एउटाको चाहिँ मन्त्री पद खुस्किन्छ, फलाना फाइल मैले खोल्न खोल्न लागेको थिएँ, अनि एउटा चाहिँ आउँछ उसमा चाहिँ तपाईँको चाहिँ पोजिसनमा आउँछ, अब म चाहिँ यसो गर्छु उसो गर्छु भने हुन्छ, गर्ने बेलामा केही पनि गरे हुँदैन। यस्तै त छ। अनि त्यही भएर त जनता यो चाहिँ यो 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 व्यवस्थाकै विरुद्ध जनताहरू आक्रान्त भएर लागेको यही भएर त हो।
भनेपछि अहिलेको जुन समीकरण बनेको छ यो देश विकास गर्ने समीकरण होइन, फाइल लुकाउने समीकरण हो।
फाइल लुकाउने, भ्रष्टाचार मौलाउने, अब नेता कार्यकर्ता पोस्ने, यस्तै त छ यो। यहाँ तपाईँको हेर्नुहोस्, नत्र भ्रष्टाचारमा 10 यो टप 10 भित्र यो 1 2 3 नम्बरभित्र कसरी पर्छ देश?
त्यो पनि वर्षौँदेखि कहिले माथि उठ्न सकेन।
उठ्दै उठ्दैन यो दलीय।
नेपालका नेताहरूले कहिले चेत्लान् के?
यही भएर यो व्यवस्था विरुद्ध, यो व्यवस्था धरापमा पर्दै गएको कारण नै यही हो। यो व्यवस्था धर्म सङ्कटमा पर्दैछ,
धर्म सङ्कटमा छ अहिले।
धर्म सङ्कटमा छ। यस्तै हुँदै जाने हो भने धेरै तपाईँको चाहिँ अब जनताहरूको अन्तिम अन्तिम त्यो धुकधुकी बाँकी छ।
धुकधुकी सकिएपछि नेताहरूको
यिनलाई भगाउँछन् जनताले,
बङ्गलादेश र श्रीलङ्काको हालत यी नेताहरूको पनि हुन्छ।
हालत हुन्छ। त्योभन्दा नेपाली जनता फेरि बौलाउँछन् नि। नेपाली जनता जति धैर्यवान छन्, बौलायो भने तीभन्दा अझै बढी होला। यिनले ओछ्यानमा राति त्यो सुत्दा लगाएको त्यो अन्डर प्यान्ट र त्यो सेन्डोभन्दा बाहेक चप्पल पनि लाउन भ्याउँदैनन्।
ल सर, समय दिनुभयो, कुराकानी भयो, धन्यवाद यहाँलाई।
धन्यवाद।